तिनवटा आयाम छन्, एउटा अभिव्यक्तिको स्वतन्त्रता, अर्को सूचना प्रवाहका कुराहरू र यो र उद्यम व्यवसाय है, अनलाइन यो डिजिटल युगमा यो नै रोक्ने, यो एउटा नेचुरल प्राकृतिक उन्नयनको जुन एउटा गति हुन्छ, लय हुन्छ, त्यसलाई नै रोक्ने हिसाबले चाहिँ जुन गरिएको छ, यसलाई चाहिँ हामीले अहिलेको सरकारको निर्णयको भर्त्सना गरेका छौँ। यसलाई तुरुन्तै नियमन गर्नुपर्छ। सामाजिक सञ्जाल पनि बेला बेलामा अराजक हुन्छ, यसलाई नियमनको मा ल्याउने हो। तर अन्य यसका अभिव्यक्तिका कुराहरू, उद्यम व्यवसायका नैसर्गिक हक अधिकार नै बनिसकेका छन् आज आधुनिक युगमा, त्यसलाई रोक्ने काममा सरकार लाग्नुहुन्न भन्ने चाहिँ विषयमा यहाँ राख्न चाहन्छु। र हाम्रो पार्टीका तर्फबाट हिजो नै हामीले वक्तव्य पनि निकालिसकेका छौँ र आज हाम्रो सूचना प्रविधि विज्ञान विभाग जुन छ त्यसको प्रमुख पूर्व मन्त्री सुमना श्रेष्ठजीले पनि आधिकारिक वक्तव्य जारी गरिसक्नु भएको छ। यसमा आम राय नै यो गर्नुहुन्न भन्ने छ। यसलाई हामीले यहाँ म मन्थलीमा आएर यसलाई थप रिइन्फोर्स गर्न चाहन्छु। बसाइसराईले गर्दाखेरि गाउँहरू जम्मै रित्तिएको अवस्थामा 5जना विद्यार्थी 10जना शिक्षक मर्जर गर्ने, बस कुदाउने, आवासीय मोडलमा जाने भनेर गफ चाहिँ धेरै दिएको छौँ। तर सार्वजनिक शिक्षाको यो विकराल सङ्कटलाई कसरी सम्भव क्षेत्र तनहुँमा आबु खैरेनीको द्रव्यशाह स्कुल भयो, बुटवलको एउटा चाहिँ अर्को सार्वजनिक स्कुलको चर्चा पछिल्लो पटक हामी रूपन्देही जाँदा गर्दाखेरि मैले देखेको छु। र आज मन्थली माध्यमिक विद्यालयको पनि जुन उदाहरण देखियो त्यो अनुकरणीय लागेको छ मलाई। 2000 भन्दा बढी विद्यार्थी, 25-30% जति चाहिँ दलित विद्यार्थीहरू, सीमान्तकृत समुदायका विद्यार्थीहरू र सरकारले सीमित साधन स्रोत दिँदा पनि यहाँका उद्यम व्यवसायीहरू, अभिभावकहरू, फिलान्थ्रोपिस्टहरू सबैले दिएर भरथेक गरेर एउटा असाध्यै स्तरीय यो मध्य पहाडी भेगमा यतिको नमुना विद्यालय मैले अहिलेसम्म भेट्न पाएको छैन। तर यसलाई अब सबैले सफल बनाउनु, थप सफल बनाउनु पर्यो। पालिकाले पनि यसलाई होइन आफ्नै एउटा प्राइड प्रोजेक्ट भन्छ नि, लोकल प्राइड, प्रोभिन्सियल प्राइडको रूपमा चाहिँ ग्रहण गरेर अगाडि लानुपर्छ जस्तो मलाई लाग्छ। अन्य समसामयिक विषयहरूमा चाहिँ अब मैले धेरै यहाँ आएर टिप्पणी नगरौँ, त्यति मात्र भन्न चाहेँ कि यो देश एउटा दुर्लभ प्रयोगमा गएको थियो शासकीय हिसाबले। विगत 14 महिनादेखि यो देशको नम्बर 1 पार्टी र नम्बर 2 पार्टी नै मिलेर जुन चाहिँ विश्व इतिहासमै दुर्लभ प्रयोग हो यो, यसले चाहिँ देशमाथि नै एकदम अस्तित्वको सङ्कट भयो, अर्थतन्त्र धराशायी भयो, ठुला ठुला क्रान्तिपछि एउटा स्थिरीकरण गर्नुपर्ने हुन्छ, संविधान लेख्नु पर्ला, त्यस्तो बेलामा गरिने प्रयोग अहिले भइरहेको छ। र यसबाट ठुला अपेक्षाहरू थिए। त्यो अपेक्षाहरू उहाँहरूले सरकार गठन गर्दा नै जुन घोषणा गर्नुभएको थियो, संविधान संशोधन गर्छौँ, अर्थतन्त्र तङ्ग्र्याउँछौँ, सुशासन कायम गर्छौँ भन्ने थियो, त्यो ठुला ठुला विराट लक्ष्यहरू चाहिँ जनतालाई दिएर पस्केर यो गठबन्धनलाई जस्टिफाई, यसको औचित्य स्थापित गर्न खोज्नु भएको थियो। त्यो चाहिँ लगभग अहिले असफल बिन्दुमा पुगेको छ। र हामीले अब अहिलेको अधिवेशन टुङ्गिँदै गर्दा अर्को अधिवेशन अगाडि चाहिँ मुलुकले नयाँ ढङ्गले निकास खोज्नुपर्छ भन्ने किसिमले नै बहसलाई अब अगाडि लानेछौँ। अहिले यो हुँदैन, अर्थतन्त्र पेचिँदै अवस्थामा छ, संविधान संशोधन, संविधान सुधारको बहस त सुरु नै भएको छैन। त्यसैले यसको औचित्य लगभग समाप्त भएको अवस्थामा हामीले नयाँ सिराबाट पनि मुलुकलाई निकास दिने गरेर बहस थालनी गर्नुपर्नेछ। बोल्न भन्दा पनि काठमाडौँमै गएर यसलाई बोल्नुपर्ने हुन्छ। अहिलेलाई यहाँहरूलाई अब चाडपर्व पनि आउँदैछन्, अब असोज 4-5 देखि त हाम्रो घटस्थापना पनि सुरु हुँदैछ। युगको डिजिटल जुन समयमा छौँ हामी, यसमा यसरी न्याक्ने काम गर्नुहुन्न, होइन? यसलाई व्यवस्थित गर्ने, यसलाई नियमन गर्ने, होइन, यसलाई समय सीमा सिक्वेन्स चरणबद्ध तरिकाले अगाडि जानेमा बढी सुझबुझपूर्ण हुन्थ्यो। यसरी कर्याप झ्याप भन्छ नि गाउँले भाषामा, कर्याप झ्याप पारेर सबै प्रतिबन्ध भनेको चाहिँ यो अलिअलि अधिनायकवादी छनक आएको छ। र यसको अन्तर्यमा सामाजिक सञ्जालमा यो सरकारको ठुलो आलोचना हुने गरेको छ। आम नेपाली जनता अहिले यहाँ मात्र होइन, 70-80 लाख नेपाली जनता जो बाहिर हुनुहुन्छ, देशसँग जोडिने माध्यम नै अहिले सामाजिक सञ्जाल भएको छ, फेसबुक, मेसेन्जर, वाट्सएप। त्यसलाई नै बन्द गरिदियो भने चाहिँ त्यो आक्रोशको आवाजलाई पनि अलिकति रोक्न सकिन्छ कि भन्ने छ। यद्यपि त्यो सकिँदैन, होइन, यो पानीको माथिबाट तल बग्ने पानीलाई रोक्न सकिँदैन भने जस्तै आजको डिजिटल युगमा सूचना प्रविधिलाई छेक्न गर्न सकिँदैन, सामान्य नियमन गर्ने हो। मान्छेले VPN भनेको छ, अरू वैकल्पिक प्रयोगमा गइसके, सरकार त उल्लु भइसकेको छ, होइन? त्यो गर्नै नसक्ने कुरामा त्यो सूर्यलाई हत्केलाले छेक्ने काम जुन दुष्प्रयास गरियो त्यो गर्न हुँदैन थियो। यसका यो चाहिँ शासकीय शैली र नियत पनि यसमा चाहिँ त्यति अब्बल देखिएन भन्ने हाम्रो निष्कर्ष हो। यसलाई जनताले यसरी विरोध गर्दैछन्, यो उहाँहरू केही दिनमा यसलाई फिर्ता लिन बाध्य हुन्छ। यसलाई कानुन बनाएर व्यवस्थित गर भनेको हो, होइन प्रतिबन्ध गर भनेको छैन, होइन सरकारले नबुझेको, अदालतको भाषा, अदालतको स्पिरिट नबुझेको हो र यसलाई व्यवस्थित गर्नको लागि कानुनी ढङ्गले गर्न सक्ने धेरै कुराहरू छन्। यसरी झ्याप झुप्प मध्यरातमा जम्मै बन्द गरेर त्यो आह्वान गर्ने हो, तर यसमा आफ्नो पनि घाँटी हेरेर चाहिँ हाड निल्नुपर्छ भन्ने छ क्या।
सूचीकृत गर्न हुन आउनुपर्ने त्यो बारे
मेटाको झन्डै झन्डै 180 अरब डलरको राजस्वमा नेपाल 0.03% पनि छैन, किन उसको मार्केटको हिसाबले धेरै भयो। त्यसले हामीलाई चाहियो हो क्या बढी, उसलाई नेपाल चाहियो भन्दा पनि हामीलाई त्यो प्रविधि चाहियो। सित्तैमा यत्रा प्रडक्टहरू गुगल, फेसबुक, होइन वाट्सएप जम्मै आज रामेछापका कुना कन्दरादेखि लिएर दुनियाँमा न्युयोर्क सहर, लन्डन सहर, चाहिँ मस्को सहर, टोकियो सहरसँग जोडिन सक्ने यो सित्तैमा आएको प्रविधिलाई दुरुपयोग नहोस्, होइन। म आफै पनि शिकार भएको छु।